केही समय अघि जब स्वाइन फ्लू फैलिएको थियो तब विश्वमा 5,76,000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। यो महामारी विश्वमा कुनै जंगलमा आगो लागे झैं फैलिएको थियो। त्यसको केही वर्षपछि अहिले सन् 2020 मा एक यस्तै प्राणघाती भाइरस फैलिएको छ। यो भाइरस स्वाइन फ्लू भन्दा पनि एकदमै खतरनाक छ। यस भाइरसको पहिचान केही महिना अघि मात्र भएको थियो, तर यसले पुरै विश्वभर तहल्का मचाइरहेको छ। यो भाइरसको नाम हो नोभेल कोरोना भाइरस। यो भिडियो हामी नेपालीहरूका लागि निकै लाभदायी हुनेछ, किनकि यस भाइरसले अझैसम्म नेपालमा व्यापक आतंक नमचाए पनि केही व्यक्तिमा भने देखिएको बताइएको छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी आखिर कोरोना भाइरस के हो र यो भाइरस कसरी आयो, यसबाट कसरी बच्ने, कतै यस भाइरसलाई फैलाउन चीनमा कुनै आतंककारी समूहको काम त होइन भन्ने लगायतका अनेक विषयमा विशेष जानकारी दिनेछौँ। कोरोना भाइरस कसरी उत्पन्न भयो? कोरोना भाइरसको यो नाम उसको अवतारकै कारण दिइएको हो, किनकि यो एक क्राउन जस्तै देखिन्छ। यसका कैयौं प्रजातिहरू रहेका छन्, तर तीमध्ये हामीलाई हानि पुर्याउने केही थोरै प्रजातिका भाइरसहरू रहेका छन्। यो संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा हावाको माध्यमबाट फैलिने गर्दछ। यो हाच्छिउँ गर्दा, खोक्दा, नजिकै बसेर श्वास प्रश्वास गर्दा लगायत अन्य विविध कारणले फैलने गर्दछ। वैज्ञानिकहरूका अनुसार यो भाइरस विगत लामो समयदेखि विभिन्न जनावरका प्रजातिमा रहेको थियो। केही खोजकर्ताहरूले बताएका छन् कि यो भाइरस चीनको एक मासु बिक्री वितरण गर्ने ठाउँबाट फैलिएको हो, जहाँ विभिन्न प्रजातिका जंगली जनावरहरूको किनमेल गरिन्थ्यो। यो भाइरस विशेष गरी श्वास नली तथा फोक्सोमा बस्दछ। खास गरी यो भाइरस बिरालो, सर्प, भ्यागुता तथा चमेरोमा पाइन्छ। सायद तपाईलाई थाहा नहोला, चिनियाहरू यी सबै जनावरहरूको मासु दैनिक रूपमा खाने गर्दछन्। मासु बजारमा ल्याइएका यिनै जंगली जनावरको मासु खाँदा यो खतरनाक भाइरस एक आपसमा सर्न पुगेको अनुमान गरिन्छ र एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दै एक महामारीको रूप लिन पुग्यो। यस भाइरसका कारण आज सबैभन्दा बढी पीडित चीनको वुहान सहरवासी छन्। तीव्रताका साथ फैलिरहेको यस भाइरसले वुहान राज्यमा एक प्रकोपको रूप लिइरहेको छ भने विश्वका विभिन्न देशहरूमा समेत फैलिसकेको छ। विश्व स्वास्थ्य संगठनले समेत यस भाइरसको संक्रमणलाई लिएर विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरिसकेको छ। अब चीनमा नयाँ वर्ष समेत मनाइरहँदा चीनबाट सयौंको संख्यामा मानिसहरू बाहिरिने हुँदा यसको संक्रमण अझै तीव्रताका साथ फैलन सक्ने जनाइएको छ। जुन मिट मार्केटबाट यो भाइरस फैलियो त्यो बजारलाई तपाई यस भिडियोमा देख्न सक्नुहुनेछ कि कसरी जंगली र घरपालुवा जनावरलाई पिंजडामा कैद गरेर राखिएको छ। चीनले भाइरस फैलिने बित्तिकै यस मार्केटका सबै फोटो तथा भिडियोहरू डिलिट गर्नका लागि निर्देशन दियो, जसबाट कैयौं आशंकाहरू उत्पन्न भएका छन्। यी फोटो तथा भिडियोहरू भाइरस फैलिनु पहिलेकै हुन्। पछिल्लो पटक एक यस्तै भाइरस चीनमै बिरालोको मासु खाँदा फैलिएको थियो। सो समयदेखि चीनले बिरालोहरू खान प्रतिबन्ध लगायो, तर यसको असर ठिक उल्टो देखियो, किनकि बिरालोको मासु छोडेपछि चिनियाहरूले जंगली जनावरको मासु खान थाले, जसबाट भयानक कोरोना फैलन पुग्यो। नेपालमा यस भाइरसको असर र सरकारी गतिविधि कस्तो छ त? नेपालमा सबैभन्दा पहिले माघ 10 गते चीनको वुहान क्षेत्रबाट स्वदेश फर्किएका एक युवकमा नोभेल कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो। त्यसपछि माघ 12 गते आइतबार थप 2 जनालाई कोरोना भाइरसको संक्रमण भएको आशंकामा टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार थालिएको छ। यसका अलावा चीनबाट फर्किएका एकजना अमेरिकनलाई समेत कोरोना संक्रमणको लक्षण देखिएपछि परीक्षणका लागि शुक्रराज ट्रपिकलमै पठाइएको छ। त्यसबाहेक कोरोना संक्रमणको कुनै अपडेट छैन। चिकित्सकहरूले नेपालमा देखिएको कोरोना चीनको जस्तो नभएको बताउँदै सतर्क भए मात्र पुग्ने बताएका छन्, तर शङ्का लाग्नासाथ चेक जाँच गराउनु पर्ने उनीहरूको सुझाव छ। नेपाल सरकार चीनको वुहान क्षेत्रमा रहेका नेपालीहरूलाई नेपाल फर्काउने तयारी गरिरहेको छ। नेपाल फर्किनका लागि बेजिङस्थित नेपाली दूतावासले सूचना जारी गरेपछि चीनबाट उद्धार गरिदिन आग्रह गर्दै 300 भन्दा बढी नेपालीहरूले दूतावासमा निवेदन दिएका छन्।
हाल नेपालबाट नेपाल वायु सेवा निगमको जहाज वा हिमालयन एयरलाइन्सको जहाज चार्टर गरेर चीनबाट नेपालीहरूको उद्धार गर्ने नेपाल सरकारको योजना छ। कोरोना भाइरसको संक्रमण फैलिएको चीनबाट फर्काउन लागेका नेपालीलाई राख्ने ठाउँ खोज्ने गृह कार्य भइरहेको सरकारले जनाएको छ। डाक्टरको निगरानी सहितको विशेष ठाउँ चाहिने भएकोले त्यस्तो ठाउँ खोज्ने गृह कार्य भइरहेको र कोरोना प्रभावित क्षेत्रबाट ल्याइएका नेपालीलाई घर पठाउनु अघि 2 हप्तासम्म निगरानीमा राखेर भाइरसको संक्रमण भए नभएको पुष्टि गर्नुपर्ने भएकोले त्यस्ता ठाउँ बनाउने कार्यमा सरकार लागि परेको छ।
जो मान्छे बिरामी हुनु भएको थियो, जसको पोजिटिभ आयो, उहाँको सम्पर्क हुने मान्छेहरू सबैलाई चाहिने निगरानी राख्ने कामहरू भइरहेछ।
उता चीनको कुरा गर्दा चिनिया सरकारले पुरै सहरमा संकटकाल घोषणा गरिसकेको छ, जहाँबाट भित्र तथा बाहिर जान मनाही गरिएको छ। चीनमा रहेका विदेशीहरूको स्वास्थ्यप्रति आफू सजग रहेको चीन सरकारको तर्क छ। संक्रमणको लक्षण तथा बच्ने उपायहरू। कोरोनाको पनि सुरुको लक्षण मौसमी भाइरल ज्वरो जस्तै रहेको छ। जिउ दुख्ने, ज्वरो आउने, रुघाखोकी र घाँटीमा समस्या हुँदै श्वास प्रश्वासमा समस्या आउने हुन्छ। भाइरस शरीरमा प्रवेश गरेको 3 देखि 14 दिनसम्ममा सामान्य समस्या देखिए पनि संक्रमण भएको पुष्टि भने हुँदैन। औसतमा 6 दिनमा रोग देखिन थाल्दछ। सामान्यतया स्वस्थ र वयस्क व्यक्तिलाई रोगले समाते पनि सामान्य उपचारपछि निको हुन्छ। बालबालिका, वृद्ध वृद्धा र अन्य रोगसँग लड्ने शरीरको क्षमता कमजोर भएकाहरूको भने ज्यान जाने सम्भावना समेत अधिक रहन्छ। सामान्य ज्वरो आउँदैमा चेकअप गराउनका लागि अस्पताल जानु पनि हानिकारक रहन्छ, किनकि अस्पतालहरूमा यस संक्रमणका भाइरसहरू फैलिरहेका हुन सक्छन्। त्यसैले WHO अर्थात् विश्व स्वास्थ्य संगठनले आफ्नो वेबसाइटमा हेरेर मात्रै लक्षणहरू मिल्न गए चेकअपका लागि जान सल्लाह दिएको छ। यहाँ तपाईले बुझ्नुपर्ने कुरा के हो भने ज्वरो आउनु भनेको हाम्रो शरीरमा बाह्य तत्त्वले आक्रमण गरेको सूचना दिनका लागि बज्ने घन्टी हो। सबैभन्दा उत्तम उपाय त रोग भित्रिन नदिनु नै हो। अझ हवाई जहाज चढ्ने दिन अघि नै थर्मल स्क्यान गरेर सम्भावित व्यक्तिहरूको पहिचान गरेर छुट्याउनु सबैको लागि हितकारी हुनेछ। यस भाइरसबाट बच्ने उत्तम उपाय मेडिकल मास्कको प्रयोग गर्नु, साबुन पानी वा स्यानिटाइजर प्रयोग गरी हात धुनु, भिडभाडबाट बच्नु, शंकास्पद बिरामीबाट टाढै बस्नु र शंकास्पद लक्षण देखा परे अविलम्ब अस्पताल लैजानु नै उत्तम हुनेछ। यदि तपाईँ मासुजन्य खाना खाँदै हुनुहुन्छ भने सतर्क हुनुहोस् कि यो भाइरस सबैभन्दा पहिले मासुबाटै फैलिएको थियो। चीनमा कोरोना भाइरसको नियन्त्रण। चीनले कोरोना भाइरसको संक्रमण सुरु भएको वुहानमा नयाँ अस्पताल बनाएको छ। कोरोना संक्रमितहरूको उपचारको लागि 8 दिनमा बनाइएको 1000 शैय्याको अस्पतालको सोमबार उद्घाटन गरिएको थियो। यो एकदमै सराहनीय काम हो, किनकि यति ठूलो अस्पताल यति थोरै दिनमा बनाउनु सामान्य कुरा होइन। बिरामीको उपचारका लागि सुविधा सम्पन्न रहेको अस्पतालमा चिनिया सैनिकका 1400 स्वास्थ्यकर्मीहरू खटिएर रात दिन उपचारमा सक्रिय छन्। यस्तै चीनले 10,000 शैय्याको अर्को अस्पताल पनि बनाइरहेको छ। दोस्रो अस्पताल पनि यही साताभित्र बनिसक्ने बताइएको छ। कोरोना भाइरसलाई लिएर विश्व स्वास्थ्य संगठन WHOले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरिसकेको छ। विश्व आपतकालीन अवस्था घोषणा गर्नुको कारण चीनमा के भइरहेको छ भन्दा पनि अरू देशमा के भइरहेको छ भन्नेमा बढी केन्द्रित रहेको WHOका प्रमुख टेड्रोस अडनोम ग्रेबियसले बताएका छन्। WHOले यसअघि सन् 2009मा स्वाइन फ्लू, 2014मा पोलियो, 2016मा जिका, 2014 र सन् 2019मा इबोला संक्रमण गरी 5 पटक विश्व स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। कतै यो भाइरस फैलाउने कुनै गिरोह त छैन? केही दिन पहिले एक हल्ला फैलियो कि चीनमा यस भाइरसलाई फैलाउन कुनै एक भूमिगत गिरोह सक्रिय रहेको छ। यदि तपाईले रेसिडेन्ट एभिल मुभी हेर्नुभएको छ भने तपाईलाई थाहा होला कि त्यसमा एक अम्ब्रेला नामक एक संगठन रहेको छ, जसले एक भाइरस उत्पादन गर्छ र त्यसलाई पुरै विश्वभर फैलाइदिन्छ, जसबाट करोडौंको ज्यान जान्छ। यस्तै संगठन अहिले चीनमा पनि एउटा ल्याब छ जुन फिल्ममा देखाइएको अम्ब्रेला कर्पोरेसनसँग मिल्दोजुल्दो छ। यो ल्याब त्यहीँ बसेको छ जहाँबाट कोरोना भाइरस उत्पन्न भएको थियो। आजसम्म यस्तो हल्ला सुनिए तापनि यस कोरोना भाइरसको उत्पादनमा यही संगठनको हात छ भन्ने ठोस प्रमाण भने मिल्न सकेको छैन, तर आशंका धेरैले गरिरहेका छन्। कोरोना भाइरस नौलो विषाणु होइन।
यसका पुर्खाहरू सन् 1960 भन्दा पहिलेका मानिन्छन्। सन् 2002 मा पनि चीनकै ग्वाङदोङ प्रान्तमा severe acute respiratory syndrome SARS र सन् 2003 मा हङकङमा पनि एक प्रकोप फैलिएको थियो, जसबाट सन् 2002 देखि 2003 मा 29 देशका 774 जनाको ज्यान गएको थियो भने संक्रमितको संख्या 80,960 पुगेको थियो। तर अहिले चीनकै वुहान सहर हुँदै विश्वभरि फैलिरहेको कोरोना भाइरस भने निकै फरक छ। सार्स भाइरस संक्रमण हुँदा सबैभन्दा पहिले डायरिया जस्तै लक्षण देखिन्थ्यो र केही दिनपछि बिरामीको मृत्यु हुन्थ्यो। तर कोरोना भाइरस मानिसहरूलाई बिस्तारै तडपाई तडपाई मारिरहेको छ। यस भाइरसका कारण चीनमा निकै त्रास फैलिसकेको छ। मानिसहरू घरबाट बाहिर निस्कन सकिरहेका छैनन् भने सडकहरू पुरै खाली एवं सुनसान रहेको छ। अहिलेसम्म 725 जनाको ज्यान गइसकेको छ। यो क्रम बढ्दै गइरहेको छ। दर्शकहरू, के साँच्चै नै कोरोना भाइरस कुनै आपराधिक संगठनले फैलाएको होला त? तपाई के भन्नुहुन्छ? आफ्नो विचार हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।